म्याग्दीको दुर्गम गाउँमा आधुनिक कृषि पेसामा तन मन धन दिएका यी कृषकको कथा अरू कृषकहरूको भन्दा बेग्लै छ। कृषि व्यवसाय गर्न सुरुमै ठुलो लगानी चाहिन्छ भन्ने उनी मान्दैनन्, किनकि अहिले लाखौँको मूल्याङ्कन हुने उनको ट्राउट फार्म निर्माण गर्दा दाजुभाइ मिलेर आफैले ढुङ्गा बालुवा बोकेर यो ट्राउट फार्म तयार पारेकोले यसको खर्च लागत पनि केही कम परेको उनले बताए। यस व्यवसायमा उनलाई उनका आफ्नै भाइ योगेन्द्र रोक्का र आफ्ना ज्वाइँ तेजेन्द्र बुढाले साथ दिएका छन्। धेरै वर्ष विदेशमा काम गरेर नेपाल फर्किँदा आफूलाई कसैले चिनेका थिएनन्, तर यो व्यवसाय सुरु गरे यता सबैले ट्राउट फार्मको मालिक भनेर चिन्दाखेरि आफूलाई खुसी लागेको रोक्काले बताए।
कति भयो हजुरले सुरु गर्नुभएको?
यो हाम्रो 3 साल भयो सर। ठिकै छ सर। यहाँ चाहिँ लगभग अब त्यही अब वर्ष दिनमा एक वर्षमा चाहिँ 250 ग्राम 300 ग्राम हजुर।
हजुर, त्यति हुन्छ होइन? हजुर, कतिजनाले हेर्नुहुन्छ यो?
यो हामी 3 जनाले हो सर।
तिनजनाले हेर्नुहुन्छ। काम गर्दाखेरि गरेको अनुसार प्रतिफल ठिकै छ?
3 जना। अहिलेसम्म ठिकै छ सर, विस्तार पनि गर्दै हो कि।
हजुर हजुर।
यस्तो गर्नेलाई अब आफ्नै देशमा केही गरौँ, अब यो ट्राउट मात्रै होइन, अब जस्तो कुखुरा बाख्रा पालन मिल्छ सर, मिल्छ। बाख्रा पालन अथवा कुखुरा पालन त्यो पनि आफूले सिकेर अलिकति कसरी हुन्छ लगानी अलिक कम्ती हिसाबले लगानी कम।
हजुर हजुर।
ट्राउट फार्म व्यवसायमा जोडिएका तिनैजनाको अब विदेश जाने कुनै योजना छैन। त्यसमाथि आफूले उत्साहका साथ सुरु गरेको ट्राउट फार्म व्यवसाय गरेपछि मालिका गाउँपालिकाकै उत्कृष्ट कृषकको सम्मान पाउँदाखेरि आफूलाई अझ धेरै ऊर्जा मिलेको कृषक रोक्काले बताए। अहिले नेपालभरि नै रेनबो ट्राउट पाल्ने किसानको सङ्ख्या बढ्दै गएको छ। रेनबो ट्राउट माछाको व्यावसायिक पालन नुवाकोटका गोपाल लामाले सन् 1990बाट सुरु गरेका थिए।
यो चाहिँ कतिचोटि लगानीमा सुरु गर्नुभयो?
यो हामीले सुरुमा त सर त्यही 12 लाख जति गरेको थिएँ, अनि त्यसपछि थप्दै थप्दै अलिअलि अलि होइन, सुरुमा 12 लाख हो, पछि त फेरि तल तल भयो।
हजुर हजुर हजुर। कति? हजुर।
यो लगानी गर्दै हो अहिलेसम्म, त्यही भएर अब अलिअलि भविष्यमा होला नि भन्ने आशा चाहिँ सर।
अनि यो अब स्थानीय सरकार, पालिका त्यस्तो सहयोगहरू केही छ?
हजुर सर, हजुर छ सर, छ। स्थानीय सरकारले पनि अब यो घेराबारको लागि 2-2 लाख योजना गरेको र अर्को चाहिँ यो मत्स्य विकास केन्द्र मेर्मी हाम्रो रविन सर अधिकारी सर हुनुहुन्थ्यो मेर्मी, हजुर, उहाँ सरबाट पनि सहयोग भएको थियो।
हजुर। मत्स्य विकास केन्द्र मेर्मी। हजुर हजुर। ए हजुर हजुर।
अनि मुस्ताङ र म्याग्दीको यो के भन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण, हजुर, उहाँले पनि सहयोग गर्नु।
कृषि आधुनिकीकरण परियोजना। ए हजुर, मुस्ताङ र म्याग्दीको।
हजुर सर, हजुर।
हजुर
अब किसानलाई के रहेछ भने थोरै भए पनि सहयोग हुने हौसला र थप चाहिँ धेरै सहयोग हुँदो रहेछ राज्य।
हजुर। राज्यबाट छ रहेछ यो चाहिँ हजुरले थाहा पाउनुभयो आफू त?
हजुर सर। पाएँ सर, पाएँ। होइन, गर्ने मान्छेलाई चाहिँ अब 1 लाखै भयो भने पनि अब सहयोग त सहयोगै कुरा हो, अब त्यो ठुलो कुरा हो भन्ने जस्तो लाग्छ सर।
हजुर हजुर हजुर। यो सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसा व्यवसायबाट?
सन्तुष्ट सर। अब विदेशमा गएर दुःख हुने, अब यहाँ चाहिँ अब गाउँघरमा बसेर आफ्नो एकदम नेचुरल हावापानी खान पाइयो सर। अब यो चाहिँ अब ठिकै छ भनौँ, भविष्य पनि राम्रै होला भनिरहेको छु, टिकिरहेको
हजुर हजुर। हजुर, यो बेनीबाट कति किलोमिटरको दूरीमा छ यो?
छु सर। बेनीबाट ठ्याक्कै दरबाङलाई 24 किलोमिटर, त्यसपछि यहाँ चाहिँ लगभग अफरोड भएको छ सर, लगभग त्यही 6-7 किलोमिटर भनौँ न।
24। दरबारबाट यहाँ चाहिँ? हजुर, 7 किलोमिटर।
हजुर, धेरै टाढो चाहिँ होइन।
हजुर, धेरै छ होला। अनि यहाँ हामीले अब यो एकदम यहाँको उत्साह, यो आँट, यति विकट ठाउँमा यो बेनीबाट नै यति लगभग 3 घन्टा जति लाग्छ यहाँ आउनलाई, अनि अफरोड छ। यो ठाउँमा आएर हजुरले यति यहाँले यस्तो उत्साहजनक तरिकाले यो लगानी गर्ने आँट चाहिँ कसरी आयो?
हजुर सर। आँट त अब सर अब नेपालमै के गरौँ भन्ने मनसाय भयो, अब सधैँ विदेश बसेर नि नहुने, त्यो कारणले गर्दाखेरि अब के गरौँ त भन्दाखेरि आफ्नो वातावरण हावापानी अनुसार यहाँ चाहिँ ट्राउट माछा सुइटेबल हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यो कारणले अब फेरि अब अरूले नगरेको व्यवसाय पनि अलिकति म्याग्दीको नौलो नै भयो, त्यो हिसाबले अब यो चाहिँ आँट गर्नै पर्ने भयो सर, त्यो भएर गरियो सर।
हजुर हजुर। अनि आँट्नुभयो, सफलताकै बाटोमा हुनुहुन्छ यहाँ होइन?
हजुर सर, हजुर। आजसम्म चाहिँ सफलता नै भनौँ सर।
सफलता।
अब पाए पनि हजुर सर, पाइयो भनौँ। अब पहिला अब म किसान नहुँदा विदेश हिँड्दा डुल्दाखेरि चाहिँ कसैलाई थाहा थिएन।
हजुर हजुर
जब मैले किसान एउटा ट्राउट किसान भएँ, एउटा किसान कृषिमा लागेँ, धेरै जसो मान्छेले चिन्नुहुन्छ, फल्ना अब रेनबो ट्राउटमा के अरे मालिका रेनबो ट्राउटको एउटा ऊ भन्नुहुन्छ।
हजुर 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 हजुर।
त्यो मात्रै नभएर अर्को एउटा सम्मान पनि छ हाम्रो। अस्ति भर्खर गाउँपालिकाको वार्षिक उत्सवमा चाहिँ मलाई उत्कृष्ट कृषकको रूपमा मलाई पुरस्कार दिनुभएको थियो।
ए हजुर चाहिँ मालिका गाउँपालिकाको उत्कृष्ट कृषकमा सम्मानित पनि भइसक्नुभयो।
हजुर हजुर सर, कृषक सम्मानित गरिदिनु भयो, एकदम खुसी लाग्छ, गर्व लाग्छ सर।
ल ल, बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ है। आँटेर केही गर्यो भने चाहिँ नहुने सम्भावना देखिँदैन होइन?
देखिँदैन, आफू मेहनत खटिनु पऱ्यो अनि लगानी चाहिँ एकदम धेरै पैसा हालेर नगरौँ, अनि थोरै थोरै आफूले एकदम परिश्रम पनि गरौँ, सहयोग गर्छ।
हजुर नगरौँ। हजुर, स्थानीय सरकारले पनि सहयोग गर्छ, यहाँको गाउँपालिकाले पनि यहाँलाई सहयोग, मालिका गाउँपालिकाबाट।
हजुर हजुर, छ सर, छ। यही घेराबारको लागि चाहिँ 50%मा 2-2 लाख 4 लाखको योजना, सानो योजना भयो भने त्यो पनि ठुलो लाग्यो कृषकलाई।
हजुर, ठुलो लाग्यो। हजुर, अनि हजुरलाई पुरस्कृत पनि गरियो गाउँपालिका।
हजुर, पुरस्कृत पनि गर्नुभयो यो वर्षको उत्कृष्ट किसान भनेर चाहिँ। अब भविष्यमा चाहिँ सर अझै अब बस्ने कटेजहरू, त्यसपछि अब यसो टाइपको एउटा छोटो छोटो खोज्ने, टिकटकको जमाना आएको छ अहिले।
हजुर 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 हजुर
अब त्यो मात्र नभएर अब मैले सबैमा बङ्गुर भयो, लोकल कुखुरा पनि छ सर हामीसँग।
हजुर,
अनि कृषिमै अब जिन्दगी बिताउने योजना छ।
यो बस्नुको पनि व्यवस्था छ।
बस्न पनि छ सर, 8-10 जनाको लागि बस्न पनि अहिले छ।
हजुर
अझै टेन्टहरू भयो, अनि अलिकति थप्ने कार्यक्रम छ सर अहिले।
हजुर हजुर, यहाँलाई शुभकामना छ, यहाँको प्रगति होस्, राम्रो होस् है।
धन्यवाद सर। अब यहाँसम्म आइदिनु भयो एकदम।
बेस्ट एकदम धेरै धेरै शुभकामना छ। आधुनिक कृषि हो, एकदमै आधुनिक कृषिलाई यहाँले गरे सम्भव छ भन्ने एउटा उदाहरण लाग्यो हामीलाई। यहाँ पकाएर खाने सुविधा पनि छ।
छ सर, पकाएर खाने बस्ने, अब खाना पनि भन्नुभयो भने खाना अब भेड
ए ए हजुर हजुर, कसरी छ यो किलो, कसरी छ?
यो किलोको हाम्रो 1300मा चाहिँ सर फ्रेस छ के अरे।
हजुर,
अनि त्यसपछि बनाएको चार्ज चाहिँ थोरै लिन्छौँ हामीले, के अरे 250 फ्राई गरेको लिन्छौँ।
ए हजुर हजुर, 1300 रुपियाँ किलो छ यो।
हजुर, यो फ्रेस चाहिँ 1300 फर्मबाटै भयो।
हजुर हजुर,
बेनी पुऱ्याएको पनि 1300 हो सर हाम्रो, लगभग काठमाडौँसम्मै 1300 जान्छ।
ए हजुर, मेनु पुराको 1300। अब यो हामीले अब अहिले खानु पऱ्यो भने हामीले पनि खान पाइन्छ है।
पाइन्छ सर, 1300मा खाने हो। अब बनाएको चार्ज चाहिँ अब फ्राई गरेको 250।
ए हजुर हजुर हजुर
यहीँ अर्ग्यानिक एकदम सर, अर्ग्यानिक दाउरामा, अनि दाउरामा पकाएर हामी खुवाउने हो पाहुनालाई।
हजुर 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 हस्, यो ल हामी बनाएर खाउँ, दर्शकबिनहरूलाई पनि देखाउँ ट्राउट यहाँको म्याग्दीको है।
लाइन आइन नि, लाइन अब लोकल लोकल लाइन हुन्छ,
ए उहाँको है, यहाँको लोकल होइन यो।
यहाँको लोकल होइन। माछा आल पकाइ पेट दुखाएर झन् माछा पिरान त पिरान होला है। जेठा पुरानो जाने 3 महिना
यही खतरा खुर्खुक अब आउने मान्छेलाई खासै पसल त होइन सर। अब
अलि धेरै भएर यस्तो भयो क्या।
यो ट्राउट माछा के सर एकदम सफ्ट हुन्छ, नरम हुन्छ, त्यो भएर एकदम छिटो त्यति टाइम लाग्दैन पकाउनलाई, अनि त्यही भएर छिटो छिटो भयो आगोमा।
बस्ती गरेको ठाउँ।
एकदमै।
ल्याउनु आयो।
मान्नुहुन्छ भनेको त्यहाँ अहिले त्यहाँबाट उत्पादन भइरहेको छ, तेलहरू त्यहाँबाट उत्पादन हुन्छ।
सानो सानो छ।
माछा पकाउँदै हुनुहुन्छ?
हजुर सर, म यो मसला बनाउँदैछु सर, अर्ग्यानिक तरिकाले।
हजुर,
अब माछा ट्राउट, म्याग्दीको ट्राउट खाने कोही रहर इच्छुक हुनुहुन्छ भने हाम्रो मालिका गाउँपालिका 3 खरेखोला मालिका रेनबो ट्राउट फार्ममा आउनुहोला। सबैलाई welcome छ। यसरी अर्ग्यानिक तरिकाले बनाएर अब खुवाउने हाम्रो चाहिँ चलन छ।
माछा पकाउँदै हुनुहुन्छ?
हजुर। त्यहाँ सानो हो नि, ठुलो छ। हजुर, यहाँ पढ्नुहुन्छ?
पढिन्छ नि।
जाउँ। मान्छे गर्नु च्याप। यहाँ त ढुङ्गा नि पौडी छ, यहाँ ढुङ्गा पौडी छ। नानी त ढुङ्गा पौडी छ।